अनि फेरि पनि मेरो ब्लगमा सेवाहरू छ। अनि आजको दिन चाहिँ के गर्न गइरहेको छौँ भने इस्कुस लोडमा म र मेरो दोस्त। आजको दिन चाहिँ एकदम होइन पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ, एकदम हुस्से लागिरहेको छ, छिटो छिटो पानी आइरहेको छ। अनि हाम्रो दादा चाहिँ भर्खर भर्खर उठेर आउनु भएको रहेछ। अनि आजको काम चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई गाइस म देखाउने छु, प्रस्तुत गर्नेछु। अनि प्रमोद दा के भन्नु छ कि तपाईँलाई?
केही छैन, गुड मर्निङ।
Good morning. सुनौलो बिहानीको होइन, घाम नझुल्के पनि हामी झुल्किसक्यौँ, पानी परे पनि हामी चाहिँ एकदम फ्रेसको मुडमा आजको दिनमा। हामी चाहिँ अहिले बिच गाउँमा छौँ। बाटो चाहिँ यस्तो छ हाम्रो, एकदम ग्राभल गरेको छ। प्रमोद पनि आउँदै, पानी ठुलो आउँदैछ, अब छाता खोल्नुपर्ने अवस्था जस्तो छ। अनि हाम्रो गाउँको बाटो चाहिँ एकदम सोलिङ गरेको छ, पहिला चाहिँ एकदम हिलो थियो। भारी चाहिँ उयो हो, भरे बेलुका यति दिउँसो आएर लाने। पानीमा आइरहेछ, भिडियो पनि गरिरहेको छु। यताबाट सिरबुङ सल्लेरी अन्तुसम्म जाने तार हो यो चाहिँ हाम्रोबाट चाहिँ।
थाहा छ होला मम्मीलाई नि।
सायद अब दिन उग्रिन्छ होला एकदम।
अहिले चाहिँ नुन झार्दैन है।
लगभग हाम्रो गन्तव्यमा पुग्दैछौँ होइन।
के
यहाँदेखि चाहिँ ऊ माथि जति पर्छ हाम्रो चाहिँ, हाम्रो गाउँको चियाबारीहरू हेर्न सक्नुहुन्छ एकदम। अहिलेसम्म चाहिँ चियाबारी र इस्कुसले नै मान्छेलाई खानु लाउनु हिँड्नु डुल्नु पुगिरहेको छ। जब यो सकिन्छ तब मान्छे फ्यापसुप जसको खलासी
केटा भाइ, केटा
खोडा ढोक्नु त्यो को हो भाइ? सानो रिजन भाइ बसिरहेको अवस्था। रिजन भाइ हेलो, के गरेको? हेलो गर न, हात त्यस्तो हेलो गर। भाउजू घाँस काट्नुभएको? यहाँनिर चाहिँ हाम्रो भाउजूले घाँस पनि काट्नु हुँदो रहेछ। अनि बाटो पनि हेर्न सक्नुहुन्छ, चियाबारीमा एकदम हरियाली। गीत हान्दैन त हो।
झोला ग्याङ म्याचेस दाजु कुनै ब्याड बिच।
या आहा
अनि यो चाहिँ घुस्सा कुकुर, म चाहिँ होइन।
आहा, तँ चाहिँ बोका।
ये get out.
Check it out, yeah, yeah, yeah. From Dhaka, yeah, yeah.
के साह्रो कमेडी गरेको आम्बो, हाँसो उठ्यो त मलाई त।
आहा चाहिँ प्रमोद दादाकोमा आइसकेको छ। भने चाहिँ इस्कुस यहाँनिर पनि टिप्नु हुँदो रहेछ यो हो। अनि आजको दिन चाहिँ अब यहीँनिरबाट बोकाइ हुन्छ होइन, लक रहेछ अहिले चाहिँ। सो अब हामी के गर्नुपर्छ त्यो देखाउँदैछौँ। साथै हाम्रो प्रमोद दादाको घरमा इन्ट्री पनि भइसकेको छ। कस्तो छ प्रमोद दादा?
एकदम छ।
भन्न छ। भरिसकेको छौँ होइन। अनि चाहिँ यहाँनिर चाहिँ 1 2 3 4 5 6 बोरा जति भइसक्यो। यो चाहिँ हामी लोड गर्ने म चाहिँ पुरा फर्ममा होइन, एकदम यो के भन्छ यसलाई ड्रेसअपमा चाहिँ अब यो काम गर्ने लुगा हो। अनि भरिसकेको छौँ। मामा माइजूहरूले इस्कुस टिप्नु हुँदैछ। अब यहाँनिर यसो एक दुई तल हालेर चाहिँ अब हामी तल भारी छ, भारी हाल्ने तर्फतिर लाग्छौँ। सो गाइज अहिलेको लागि चाहिँ यति नै हो। भरे कति भारी हुन्छ हेर्नुपर्छ। सो हेर्न सक्नुहुन्छ चाहिँ हाम्रो गाडी एकदम घटिया चाहिँ छैन होइन। यो चाहिँ हाम्रो चाहिँ विभिन्न थोकहरू छ, हेर्न सक्नुहुन्छ एकदम यहाँनिर गर्दै है। सो प्रमोद हाम्रो ड्राइभर साहब के भन्न चाहनुहुन्छ कि?
के सब्सक्राइब लाइक सेयर गरिदिनु होला।
अनि अरू
अरू म सिङ्गल छु भन्नु।
सिङ्गल छु म, माया लागेको छैन होइन। त्यही हिँड्नेतर्फतिर लाग्दैछौँ होइन। अब 6 बोरा जस्तो ल्याउनु हुँदैछ माइजूहरूले, अनि म पनि सघाइदिँदैछु। साथै हाम्रो गाडी पनि अब जानेवाला छ।
हल्का
अनि म चाहिँ तपाईँहरूको एकदम प्यारो भन्दा प्यारो मिस्टर बान्तवा ब्रो।
भन्दा बोका
अनि साथै यहाँ प्रमोदजीले यहाँ भर्नु हुँदैछ। अनि यहाँ म चाहिँ यसो सघाइदिँदैछु। अनि त्यसो भन्दै हाम्रो गाडीमा गाडी साडी ल्याइसकेर बसिरहेको छौँ।
के भन्नुभएको?
हाम्रो मामा अनि त माइजू दोस्त होइन, एकदम अहिले चाहिँ जाँदैछौँ।
के हो?
तल गएर भारी पनि हाल्नुपर्ने हुन्छ। कस्तो भइरहेछ?
राइट।
मजिरहेछ। सो फाइनली गाइस हामी चाहिँ अब इस्कुस हाल्ने तर्फ पनि लाग्दैछौँ।
एकदमै बढिया नजर साथ हामी यहाँ हेर्न सक्नुहुन्छ। इस्कुस चाहिँ यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ। ठ्याक्कै हामीलाई 10वटा चाहिएको। अनि हाम्रो यहाँनिर दोस्त एकदम भारी हाल्ने क्रममा अहिले चाहिँ हामीले हालिसकेको छौँ। ल अनि यहाँनिर हेर्न सक्नुहुन्छ एकदम इस्कुसको भारी चाहिँ हाम्रो बाँध्नु पर्दैन। ल 30वटा छ तर हाम्रो बाँध्नु पर्दैन होइन गाइस। अलिक ब्याक गर्ने गोरु अन्त खाँदैन त गाइस। हाम्रो त्यो चाहिँ ब्याक गर्दैछ, चढ्ने क्रममा लाग्दैछु। अनि गाइसहरूले बस्दै छैन। Oh my God. ओइ हान्ने यस्तो भनिदिन्छ। यो चाहिँ मेरो खतरा चस्मा है गाइस, हेर्न सक्नुहुन्छ बादलहरू यस्तो लागिरहेको छ अहिले चाहिँ। गाइस हामी फेरि पनि बर्फीमा लागिसकेको छौँ। अनि हाम्रो यहाँ रमेश दादा, यहाँनिर हाम्रो इस्कुस पनि छ, अर्को लटमा लानुपर्ने हेर्न सक्नुहुन्छ। हाम्रो बाटो चाहिँ एकदम खतरनाक छ गाइस, एकदम हुन्छ हिलै हिलो छ। यो चाहिँ भित्रभित्र हेर्दै जानुपर्ने हुन्छ। माकुरीको छौ। ओहो हो ओहो ओहो ओहो, हामी निशाने हुँदै खोला पनि हेर्न सक्नुहुन्छ। अगाडि धुप्पी साथीभाइले खान्छ मलाई चुप्पी चुप्पी।
आम्मामा गाडीको
ग्याङ चाहिँ पानी नम्बर 2 1 2
साउनमा पानी आएको हो, आएको
साउनमा पानी आएको। इस्कुस राख्ने जग्गा चाहिँ हाम्रो यही हो। अनि साथ यहाँनिर अनि हामी चाहिँ यहाँनिर अहिले इस्कुस राख्ने क्रममा गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर राख्छ हाम्रो चाहिँ इस्कुस। पानी पनि परिरहेको छ हल्का। एकदम सकिँदै गयो किनभने एकदम थाक्यो कि
थाक्यो कि अब चाहिँ
अब चाहिँ के हो त, थक्यो नि त के हो।
के त
आइज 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 आइज, तपट्टि मपट्टि काट्दै आइज, अलिक सिधा पार्दै, फोन पनि भिज्यो।
बायाँ काटेर बायाँ काट्नु।
बायाँ काटेर बायाँ काटिहाल्दै। आइज आइज ठाउँ छ भाइ, आइज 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 आइज, अलिक छ, आइज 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 बास। सो गाइस हामीले गाडी लगाइसकेको छौँ, अब यसको झार्नुपर्ने हुन्छ। रेनकोट लगाएर जानुको लागि रेडी। यो इस्कुस। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अनलोड गरेको, यो सबै भारी राख्नुपर्ने हुन्छ। अनि हाम्रो गाडीलाई बन्द गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सेन्सरवाला हो होइन। सो गाइस हामीले चाहिँ अनलोड गरिसकेर फेरि घरतर्फ लाग्नेछौँ। अब सायद खाजा खाने होला किनभने खाजा खाइएको छैन, त्यही भएर खाजा खाने। अनि चाहिँ गाइज हामी चाहिँ यो अर्को मन्डीमा आएको छौँ पेट्रोल डिजल ल्याउनु। तर यो चाहिँ के हो यो है, यो चाहिँ के हो यो हिलो? सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ, यहाँबाट 5 मिनट जति लाग्छ, उही माथि मात्रै हो, हामी सर्टकट जाँदैछौँ। तर यो चाहिँ के हो? अनि हाम्रो सडक कस्तो भइरहेछ आज चाहिँ?
अब किन
एकदम एकदम बबाल। मेरो पनि लुगाहरू हेर्नु सक्नुहुन्छ गाइस, ढुट्टो मान्छे पनि ढुट्टो, तर पनि केही छैन, काम गर्ने मान्छेको यस्तै हो।
काम गर्न लागेको आज हामी लेबर हुनुपर्छ।
ठक फ्यामिलीलाई थिलो फाला नदेखा प्लमोते दादा, पहिला सर्दा सर्दै इन्डिया छिरिसक्यो, इन्डिया छिरिसक्यौँ।
इन्डिया छिरी
अहिले चाहिँ हामी नेपालमा छौँ। यो नेपाल हो, यो यति चाहिँ नेपाल हो। ए इन्डिया देखाइदिउँ न, यो नेपाल, यो नेपाल, यो India, this Nepal, this India. इन्डियाको बाटो चाहिँ
this र that हुन्छ गाइस, चाहिँ this can that
India चाहिँ यस्तो छ है गाइस, हाम्रो नेपाल चाहिँ यस्तो छ। ऊ गाइस हामी इन्डियामै छिरिसक्यौँ, इन्डिया छिर्यौँ भने त्यो हाम्रो चाहिँ हो।
नभन्नु के सर भन्नु भाउजू।
हामी छिरी पनि सकेको छौँ।
नेपाल
अब नेपाल चढ्दैछौँ, हेर्न सक्नुहुन्छ। नेपाल टेक त है, टेक्यो भने। सो गाइस, हामी चाहिँ पेट्रोल, ए डिजल लगेर जाँदैछौँ। चुइँदैछ त भाइ, यहाँ चुइँ छैन, प्लास्टिक चुइँदै रहेछ।
मेरो
सो गाइस, अब हामी जाँदैछौँ।
नेपालतर्फ भन्नु।
अब हामी इन्डियाबाट नेपालतर्फ हामी जाँदैछौँ। ए आयो नेपाल, आयो आयो नयाँ नेपाल आयो आयो, घन्टाको आयो, ए घन्टाको आयो है। सो गाइस, अब हामी जाँदैछौँ। ओके, फाइनली I'm यो सकेर तान्नुपर्ने अवस्थामा पुगेको छ हाम्रो चाहिँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ। ए धेरै भाइ ब्लग छ हाम्रो भाइ।
ब्लग बनाइदिएको त।
हामी चाहिँ अब जाँदैछौँ प्रमेश दा। अब चाहिँ हामी गाडीतर्फ लाग्दैछौँ होइन। एकदम भाइकोबाट मिठाई सिठाई किनेर खाजासाजा खाएर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। सो गाइस, हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी हाम्रो गाउँ आइसकेको छौँ। दिनेश बाङ्गाकोमा चिया खानुतर्फ लाग्दैछौँ। अनि साथै यहाँ तल पर्सपेक्टिभमा आएको छौँ।
अघि त माथि
यो चाहिँ हाम्रो बाङ्गाको घर। गाइस, अहिले चाहिँ हामी चियासिया खाएर यहाँ माथि इस्कुसको लोड गर्नुहोस्।
मलाई चाहिँ नदेखा
यसले चाहिँ यहाँ
बिजोग भएको यो देखाइबस्छ।
यो जरहरू बाँध्दैछ, डिजलको छ। म चाहिँ अब लोड गर्नु लागेको। अनि यो चाहिँ हाम्रै गाउँ हो गाइस, देख्न सक्नुहुन्छ। हाम्रै आफ्नै गाउँ, मेरै घर मेरै ठाउँ भन्थ्यो है। अघिकै ठाउँ बिहानको ठाउँमा आइपुगेको छौँ। अनि यहाँनिर तिनवटा बारी छ। अनि ऊ माथि जुम हो जुम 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 हो, त्यो पनि हो।
यहाँ देखाइदिएन म पुलअप गरेको चाहिँ देखाइदिएन भाइ, पुलअप गरेको चाहिँ
ए मलाई जुम भएर रहेछ नि, कहाँबाट हुन्छ यसै नै।
कस्तो
सो गाइस, अहिले चाहिँ हामीले यसो लोड गरिसकेर अब हामी जाने तर्फतिर लाग्दैछौँ होइन।
साँझ 5।
साँझको 5 भइसकेको छ। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। अनि हाम्रो एकदम गाडी पनि लोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। बाटो पनि यस्तै छ, अघिकै बाटो हो। अनि मैले अघि आउँदाखेरि चाहिँ गर्नु पाइनँ, किनभने मैले हल्का होइन के भन्छ इङ्ग्लिसमा ड्राइभ गरेको थियो, त्यही भएर मैले भ्लग बनाउनु सकिनँ। अनि अहिले जाँदाखेरि चाहिँ लोड चाहिँ हाम्रो पवनजीले गर्नुहुन्छ, त्यसैले अहिले चाहिँ हामी जाँदैछौँ। हस् त, मेरो भ्लग तपाईँहरूले हेर्दै गर्नुहोला भन्दै हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
म सिङ्गल छु होइन, सफा होइन पहिला चाहिँ अन्त होप्स त्यस्तो राम्रो नभए पनि
तर मान्छे ड्राइभर छु
मान्छे
होइन। So guys, bye bye, see you next time, new vlog. अनि पनि भेट्नेछौँ भने त्यति भन्दै हजुरहरूलाई बाई बाई बाई।